गरिन्थ्यौँ, अहिले हत्काई लाएर राख्थ्यो। त्यो त फुटेजहरू आएपछि नै थाहा भयो असली कुरा के हो। त्यो हुँदाहुँदा त्यो एउटा पत्रकार मारिया छ, त्यो अब हामीहरूको मान्छेले मारे होइन, त्यो कसले मारेको त्यो खोज्नु पर्यो। पत्रकारहरूले राम्रोसँग दृष्टि दिनु पर्यो। त्यो त माथि पुलिस भरि छ, पुलिस के गर्छ भनेर गएको पत्रकार त्यसले खिच्यो, खिचेपछि सबै कुरा थाहा खुल्ने भयो भनेर अब त्यो कसले मार्यो त्यो त म भन्दिनँ। अघि मारिएर आगो माथिबाट आगो कहीँ लाग्छ, माथिबाट आगो लागेको ठाउँमा त्यो लास राखियो। हामी त न्यायिक आयोग गठन गर, न्यायिक पनि तिम्रा झोले न्यायाधीश होइन, समाजले चाहेको न्यायाधीश राख्नु पर्यो भन्नेमा छौँ। 15 गते मलाई चाहिने त्यो ऊ लागेको थियो, के अरे त्यो के भन्छ अश्रु ग्यास लागेको, म अझै जस्तो भएको थिएँ, मलाई त बोकेर मञ्चबाट झारे तर र पानी छेपेपछि अनि होस आएर अनि म घर आएँ। घर आएपछि एक त मलाई सास फेर्न पनि गाह्रो थियो, अक्सिजनमा थिएँ एकछिन, त्यसपछि अनि म कति बेला सुतेँ। राष्ट्र संस्था नफर्के त देशै रहँदैन। तपाईँ नेपाली हुँ भन्ने खोज्ने हो भने राष्ट्र संस्थामा अहिलेका गणतन्त्रवादी सबै जानुपर्छ। कसरी रहन्छ? भू राजनीति बुझ्नुभयो होला नि, यस्तो भू राजनीति छ अहिले संसारमा। यो बेलामा यति सानो देश बच्छ, अब देश चलाउनेहरूको हालत यस्तो छ। राज संस्था रहँदाखेरि सुरक्षित हुने भन्ने।